What you eating? Eating biscuit? Hi everyone, welcome back. So अहिले चाहिँ हामीहरू दुबई आइसकेका छौँ है। एकदमै हुन्छ नि, शरीर एकदमै थाकिरहेको छ, केही गर्नु मन लागेको छैन। अनि रुमहरू पनि अब एक महिना भयो नि त होइन। यो बेडरुम चाहिँ हामीहरूले चाबी लगाएरै गएको थियौँ है। त्यही भएर यहाँ अब कोही पनि आएको नहुनाले गर्दा चाहिँ एकदमै त्यो गनाउँछ नि, एकदमै यो धुलोहरू एकदमै फोहोर भइरहेछ। उतापट्टि हलमा चाहिँ साथी बस्नुभएको थियो हामीहरू जाँदाखेरि चाहिँ। सो उता चाहिँ त्यति साह्रो त्यो डस्टहरू भएको छैन, तर यता बेडरुममा चाहिँ एकदमै धेरै डस्टहरू छ, सामानहरू सबै भाताङ भुतुङ छ। सो सबै सामानहरू मिलाउन बाँकी छ है। र एकदमै शरीर दुखेको हुनाले गर्दा चाहिँ केही गर्नु पनि मन लागेको छैन। हिजो राति हामीहरू 10 बजीतिर आइपुगेको दुबईमा है। र हिजो राति खाना पनि अब बाहिरबाटै ल्याएर खाएको। र अहिले बिहान पनि किचनमा सामानहरू अब चिनीहरू केही पनि छैन है, अन्डा सन्डाहरू केही पनि छैन। अनि आलियाको लागि तलबाट अन्डाहरू मगाएको छ, अन्डा केराहरू, किनकि उसलाई अब बिहान बिहान अब केराहरू खानलाई होइन बानी भइसकेको छ। अनि त्यही भएर अब ब्रेकफास्ट पनि बाहिरबाट मगाएका छौँ। सो मैले चाहिँ बिहान त्यही चिया र बिस्किट खाएको है। आलिया र मैले चाहिँ घरलाई पनि मिस गरिरहेको छौँ है। त्यही हो, यहाँ दुबईमा चाहिँ अहिले अलिकति चिसो मौसम जस्तो सुरु भएको रहेछ है। राति आउँदाखेरि चाहिँ अलिकति चिसो चिसो थियो, तर अहिले दिनमा चाहिँ त्यति साह्रो चिसो छैन। र त्यही हो, यो सबै सामानहरू मिलाउँछु। यो एउटा लगेज खोलेर हेरेको, पुरै त्यो चामलहरू लिएर आएको थियौँ क्या हामीहरूले, डोसा बनाउने चामल। अनि सबै त्यो प्लास्टिक फुटेर सबै लगेजभरि सबै सामानभरि चामलै चामल पोकेको छ। यिनीहरू पनि अब सफा गर्नुपर्ने छ है। सामानहरू जुन लिएर आएको थियो, खोर्सानीहरू लिएर आएको थियौँ घरबाट, घरको हरियो खोर्सानीहरू राम्रो हुन्छ, अलिकति पिरो पनि हुन्छ है। सो त्यसलाई चाहिँ पेस्ट बनाएर गर्ने भनेर खोर्सानीहरू चाहिँ हामीले टन्न लिएर आएको थियौँ। अनि त्यो हरियो ब्ल्याक पेपरहरू त्यो लिएर आएको छौँ है। सो त्यो चाहिँ हामीले किचनमा लगेर राखिसकेको छौँ। बाँकी अब स्न्याक्सहरू होइन, केरलाको स्न्याक्सहरू लिएर आएको छौँ। अनि नरिवलको तेल आलियाको लागि मसाज गर्नुहुन्छ भनेर त्यहाँको प्योर ओरिजिनल कोकोनट ओइल लिएर आएको छौँ। र के के लिएर आएको छौँ त्यो म हजुरहरूलाई एकछिनपछि फेरि देखाइहाल्छु है। भाँडाकुँडाहरू, लुगाहरू होइन, के के लिएर आएको छौँ त्यो देखाउँछु। र सबैभन्दा पहिला चाहिँ अब म रुम सफा गर्नतिर लाग्छु है। अनि त्यो लगेजको सबै सामानहरू बाहिर थन्काउने कामहरू गर्छु। घिउ सिउहरू सबै तपाईँले राखिसक्नु भएको छ हस्बेन्डले।
हामीहरूले चाहिँ केरलाबाट त्यो खाना बनाउने माटोको भाँडाहरू पनि लिएर आएका थियौँ है, दुईवटा माटोको भाँडा। त्यही भएर अब त्यो माटोको भाँडा चाहिँ फेरि फुट्छ कि भनेर हस्बेन्डले यो मुनि लगेजमा चाहिँ यो बाकसहरू राख्नुभएको थियो है। र त्यही हो, चामलहरू, डोसा बनाउने चामलहरू यहाँ राम्रो हुँदैन भनेर उतैबाट लिएर आएको थियौँ। त्यही भएर सबै चामलहरू यहाँ फैलिएको छ है। र सामानहरू सबै निकालेर चामलहरूलाई सबैभन्दा पहिला म निकाल्छु। र यही हो, यो स्टिलको खाना पकाउने भाँडाहरू हामीहरूले लिएर आएको थियौँ। त्यहाँ अब केरलामा अलिकति सस्तो पनि हुने भयो है। अब यहाँको तुलनामा केरलामा चाहिँ अब अलिकति सस्तो नै हुन्छ। भाँडाहरू यहाँ एकदमै धेरै महँगो हुन्छ। र यो चिनी राख्ने भाँडाहरू, टी ब्याग राख्ने भाँडाहरू, चियापत्ती राख्ने भाँडाहरू लिएर आएको थियौँ। साथसाथै यो पुट्टु बनाउने पाउडरहरू सानो सानो प्याकेटको लिएर आएको छौँ, किनकि त्यति साह्रो अब घर यता आइसकेपछि त त्यति साह्रो पुट्टु सुट्टुहरू त्यति साह्रो बनाएर खाँदैनौँ हामीहरू है। र यो चाहिँ हरियो हरियो पेपर राखिदिनु भएको रहेछ मम्मीले प्याक गरेर। सो अलिकति पानी पानी जस्तो भएको छ, पसिना जस्तो गरेर। र त्यही भएर यसलाई चाहिँ म यो जुन पेपर छ त्यसमा अलिकति फैलाएर अलिकति घाम पर्ने ठाउँमा राख्छु, ताकि अलिकति जसको पानीहरू छ त्यो चाहिँ राम्रोसँग सुकोस्। 2 साल अगाडि पनि जब हामी केरलाबाट आएका थियौँ यता, हामीहरूले त्यो सुकेको ब्ल्याक पेपर लिएर आएको थियौँ है। 2 वर्ष भइसक्यो त्यो अहिलेसम्म हामीहरूले चलाइरहेको छौँ, बिग्रिने त्यस्तो केही भएको छैन है। एकदमै मजाले सुक्यो भने चाहिँ त्यो राम्रोसँग होइन धेरै टाइमसम्म युज गर्न मिल्ने रहेछ। र यो चामलहरूलाई चाहिँ सबै म एउटा प्लास्टिकमा लगाउँदैछु र पछि यो चामललाई फेरि एकचोटि सबै यो यसलाई निफार्नु पर्ने चाहिँ पुरै धुलो धुलोहरू यसमा टाँसेको छ। र त्यही हो, यो अब हाम्रो पूजा गर्ने बत्तीहरू लिएर आएको छौँ। यहाँ दुबईमा चाहिँ के हुन्छ भने यो बत्तीहरू त्यति साह्रो सजिलोसँग पाइँदैन कि, त्यही भएर उताबाट आएको बेलामा चाहिँ लिएर आएको। र मम्मीले यो सानो सानो के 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 सामानहरू राखिदिनु भएको छ।
हुन्छ नि, सानो सानो अब यो सुकेको करेलाहरू कहिलेकाहीँ यसो फ्राई गरेर खानको लागि, किनकि उहाँलाई करेला एकदमै धेरै मनपर्छ, त्यो लिएर आएको छौँ। र सानो सानो प्याकेटमा यो मसलाहरू लिएर आएको छौँ। मसलाहरू चाहिँ हामीले घरको पनि लिएर आएको छौँ। घरैमा बेसार बनाउनुहुन्छ बुवाले, सो बेसारहरू घरैबाट लिएर आएको छौँ। खुर्सानीहरू, सुकेको खुर्सानी हुन्छ नि, हरियो रातो खुर्सानी, त्यो पनि घरैमै हुन्छ, घरैबाट लिएर आएका छौँ। र साथसाथै अब सानो सानो यो अदुवाहरू लिएर आएको छौँ। र हस्बेन्डले चाहिँ यो ग्रोइङ ब्याग पनि लिएर आउनुभएको रहेछ। साथसाथै उहाँले अलिकति सब्जीहरूको बिउहरू पनि लिएर आउनुभएको छ। अब अर्को रुममा सिफ्टिङ भइसकेपछि चाहिँ सब्जीहरू पनि लगाउने भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यही भएर ग्रोइङ ब्यागहरू छ। साइडमा मेरो यो माटोको भाँडा हजुरले देख्नुभयो है। तेलहरू, एउटा ठुलो भाँडाको तेल बुवाले राखिदिनु भएको थियो, त्यो चाहिँ आलियाको लागि जिउमा मसाज गर्न र टाउकोमा लाउनको लागि लिएर आएको है। र त्यही हो, यो सानो सानो हर्लिक्सको भाँडाहरूमा चाहिँ मम्मीले घरकै मसलाहरू प्याक गरिदिनु भएको छ। मैले आफ्नो लागि चाहिँ यो फेस वास पनि लिएर आएको छु। यो जुन सेम फेस वास चाहिँ यहाँ किन्दाखेरि एकदमै धेरै महँगो हुन्छ र ल्याक्टो क्यालामाइनहरू पनि उताबाट लिएर आएको। र त्यही हो सामानहरू, सानोतिनो सामानहरू नै लिएर आएको छौँ है। यो बिरयानी खाने राइस लिएर आएको छौँ र कहिलेकाहीँ यो कनिका चामल लिएर आएको छौँ। कहिलेकाहीँ कनिका चामल पनि बनाएर खान मन लाग्छ है, त्यो लिएर आएको छौँ। र प्रेसर कुकर लिएर आएको छौँ, 2-3 लिटरको प्रेसर कुकर। पहिला ल्याएको प्रेसर कुकर 2 साल अगाडि हामीले लिएर आएको थियौँ, त्यो चाहिँ अलिकति अब बिग्रिन थालिसकेको छ, राम्रोसँग सिटी लाग्दैन। र यो पायसमहरू बनाउने र दाल झान्ने भाँडाहरू पनि मैले लिएर आएको छु। र यसपालि चाहिँ त्यो यो सानोतिनो भाँडाहरू एकदमै चाहिएको थियो, किचनको भाँडाहरू, त्यही नै लिएर आएको छु। र मसलाहरू चाहिँ उताको राम्रो हुने भएको हुनाले मसलाहरू चाहिँ अलि धेरै लिएर आएको छौँ हामीहरूले। र अब हल्का फ्लोरहरू सफा गरेर मैले उताबाट करीको पत्ता पनि लिएर आएको थिएँ, करी पत्ताको बोट, त्यसलाई पनि अरू भाँडामा सिफ्टिङ गर्नुपर्ने चाहिँ मैले गरेको छुइनँ, सो त्यो पनि गर्न बाँकी छ। र यो सानो एउटा मनी प्लान्ट चाहिँ यो रुमभित्रै थियो, सुकेर पुरा मर्न लागिसकेको छ ओइलाएर, त्यसलाई पनि मजाले अब पानी लगाएर राखिदिएको छु। र यो जुन करी पत्ताको बोट छ त्यसलाई पनि म यहाँ पानीमा डुबाएर राखिदिन्छु।
खाना चाहिँ बाहिरबाट अर्डर गरेका छौँ है। अब डेलिभरी आउन अलिकति टाइम छ र हस्बेन्ड चाहिँ यहाँ बेडमा बसेर मोबाइल चलाउँदै, उहाँले चाहिँ नुहाउनु भएको छैन है। ओके, अबि यतापट्टि साथीको लगेज अझै यत्तिकै बाँकी छ है। हजुरहरूलाई चाहिँ म मेरो यो प्लान्टहरूलाई पनि देखाउँछु है। एक महिना छोडेर जाँदाखेरि प्लान्टहरू जस्तो थियो त्यसको डबल भएको छ है। झन् यो एलोभेरा झन् पुरा झ्याङै भएको छ, माथिको टाउको यस्तो भएको छ। अनि यो सबै मनी प्लान्टहरू चाहिँ होइन, हजुरहरूलाई म देखाउँछु, एकदमै मजाको भएको छ। यो मनी प्लान्टहरू चाहिँ म जाने बेलामा यस्तो झम्म थिएन, अहिले चाहिँ पुरा यो एकदमै राम्रो भएको छ है। र यो प्लान्ट पनि म चाहिँ अब मर्छ होला, हामी आउँदाखेरि त यो हुँदैन होला भन्ने ठानेको, यो पनि एकदम मजाको, एकदमै मजाको भएको छ है। र यता छ यो मनी प्लान्ट, एकदमै लामो लहरा यसको भइसकेको छ। र यतापट्टिको मनी प्लान्ट पनि एकदमै राम्रो भएको छ है। र तल यहाँ यो जुन क्याप्सिकम थियो हाम्रो, पहिला जाँदाखेरि सबै हरियो थियो, अहिले चाहिँ सबै यो पाकेर रातो रातो भएको छ है, स्ट्रबेरी जस्तो होइन, हरियोमा रातो एकदमै राम्रो देखिएको छ। साथी हुनुहुन्थ्यो यहाँ होइन, सो साथीले अलिअलि चाहिँ टिपेर खानुभएको थियो। सो बाँकीहरू चाहिँ यो बाँकी छ र यसलाई चाहिँ अब टिपेर खाने बेला भइसकेको छ। कुनै कुनै चाहिँ ओइलाइसकेको छ है, पाकेर पनि ओइलाइसकेको छ। यतापट्टि एकदमै मजाको क्याप्सिकम चाहिँ एकदमै मजाको भएको छ, एकदमै हेर्दै खाउँ खाउँ लाग्ने है। यता माथिबाट पनि देखाइदिन्छु, एकदमै मजाको भएको छ। सो यतापट्टि छ घिउकुमारी र यो हाम्रो पिस लिली भयो। प्लान्टहरू चाहिँ एउटै नै मरेको छैन है, साथीले टाइम टाइममा पानी हालिदिनु भएको थियो, त्यही भएर चाहिँ प्लान्टहरू चाहिँ एकदमै मजा भएको छ। र यो मनी प्लान्ट चाहिँ झन् एकदमै मजाको कलर पनि र एकदमै बाक्लो भएर आएको छ है। र यतापट्टि छ अर्को मनी प्लान्ट।
र यो यतापट्टिको यो घिउकुमारी छ नि, यो चाहिँ यति धेरै ठुलो भएको छ। यसलाई त अब अर्को भाँडामा ट्रान्सफर गर्ने बेला भयो है। यसले मात्रै धामेन। सानो सानो यो बच्चाहरू जुन थियो पहिला जाने बेलामा, अहिले सबै ठुल्ठुलो भइसकेको छ है। पुरै झप्प भएको कि गमलामै नअट्ने भएको छ। सो यसलाई चाहिँ अब अलिकति ठुलो उसमा लिएर गएर सिफ्ट गर्नुपर्ने छ। एकदमै ठुलो भएको छ हेर्नु है। सो घर यो रुम छोडेर जाँदाखेरि चाहिँ अब के होला प्लान्टहरू भन्ने टेन्सन भइरहेको थियो। जे होस् साथीले चाहिँ एकदम राम्रोसँग टेक केयर गरिदिनु भएको रहेछ है। सो प्लान्टहरू चाहिँ केही मरेको छैन। यतापट्टिको यो मनी प्लान्ट पनि एकदमै मजाको लहरा लागेको छ। र यहाँ स्न्याक्सहरू जुन लिएर आएको थियो, यो चाहिँ साथीले लिएर आउनुभएको स्न्याक्सहरू है। यो हलुवा छ, केरलाको एकदमै फेमस हलुवा, मिक्स नट्सवाला हलुवा है। यो छ, बिहान यो खाएको पनि छ है, निम्की जस्तो हुन्छ यो चाहिँ स्न्याक्स। अनि यो दालमोट, यतापट्टि कुकिजहरू, अनि यो छ क्रिस्पी क्रिस्पी हुने टाइपको है, मुरुक्कुहरू छ। र यो बदाम र सक्खर या चिनी मिक्स गरेर बनेको छ यो चाहिँ है। सक्खरै होला यो।
I need one piece.
Okay, okay. लिउ न लिउ, ल take this one.
Okay, I need one piece.
Only one?
Yes.
Sure?
Yeah.
र यतापट्टि यो बुन्दी छ। यो जति पनि स्न्याक्सहरू छ, यो चाहिँ सबै साथीको बाबाको पसलबाट ल्याउनु भएको है। उहाँको बाबाको आफ्नै पसल छ यो सबै स्न्याक्सहरूको। सो उतैबाट ल्याउनु भएको है। यो मुरुक्कुहरू छ र यतापट्टि यो पिठो छ है। यो पनि स्न्याक्सै हो, केरलामा खाइने यो पिठो जस्तो छ। यो छ। यतापट्टि चाहिँ यो केरा हामीले लिएर आएको छौँ है। यो केरा चाहिँ यत्तिकै बाहिर नै छोड्दाखेरि नै पाक्दै जान्छ है। यतापट्टि एउटा यो पाक्न लागिसकेको छ। सो दुईवटा लिएर आएको थियौँ। यसलाई चाहिँ यत्तिकै छोडिदिन्छु र यो यत्तिकै पाक्छ होइन, यसलाई केही गर्नु पर्दैन। एकदमै मिठो हुन्छ है, गुलियो। सो बिस्तारै बिस्तारै पाक्छ, बिस्तारै बिस्तारै खाँदै गइन्छ यो केरालाई चाहिँ है। र यो खोर्सानीहरू पनि हामीले लिएर आएको छौँ। यो चाहिँ भाजी खाने खोर्सानी है, अलिकति ओइलाएको जस्तो भएको छ। सबै यहाँ फिजाएर राखिदिएको छ। यो चाहिँ एकदमै पिरो हुन्छ यो खोर्सानी चाहिँ, यो सानो सानो खोर्सानी, हाम्रो नेपालतिर त्यो जिरे खोर्सानी हुन्छ नि, त्यस्तै पिरो हुन्छ यो चाहिँ। सो यसलाई चाहिँ फिजाएर राखिदिएको छु। यो सबैलाई चाहिँ अब यत्तिकै राख्यो भने त यो बिग्रेर गइहाल्छ है, त्यही भएर सबैलाई पेस्ट बनाएर राख्छु। र घरको मैले यो घरैको हो यो है, अदुवा, यो पनि लिएर आएको छु। र अदुवा र यो सबै यो खुर्सानीहरू छ, यसलाई चाहिँ म मजाले पिस्छु। त्यही भएर मैले यो अदुवा चाहिँ घरैको लिएर आएको, यो एकदमै कडा खालको अदुवा छ है। सो यो लिएर आएको छौँ। र बाँकी यो दाल छ है, डोसा बनाउने दाल, उरद दाल त्यो छ। र भान्साको हालत चाहिँ यस्तो छ है, सबै सफा गर्नुपर्ने छ, एकदमै फोहोर छ। हिजोको त्यो खाना ल्याएको त्यो लेफ्ट ओभर छ, त्यसलाई पनि गरम गरेर खान्छु है। एकदमै फोहोर छ भान्सा, यसलाई सफा गर्नुपर्ने छ। टाइम लाग्छ एक हप्ता मलाई अब सबै सफा गर्नलाई है। सबै फोहोर भएको छ, अलिकति स्मेल पनि आएको छ क्या, अब धेरै एक महिना भयो युज नभएको, अनि भाँडाहरू पनि स्मेल भएको छ, अनि सबै यो सफा गर्नुपर्ने छ। यतापट्टिको रुम चाहिँ मैले अलिकति सफा गरिसकेको छु है। बेडरुम जुन सुत्ने रुम थियो, जति पनि सामान थियो उतापट्टि राखेर, यो लुगाहरू छ, लुगाहरू चाहिँ अब धुनु पनि लुगाहरू बाहिर निकाल्नु पर्ने चाहिँ प्रायः अब सबै लुगा धुन्छौँ, किनकि लगेजमा हालिसकेपछि अलिकति गन्ध आउँछ है। सो यो गरेको छु र यतापट्टि पानी तताएर राखेको छु। सो यही हो यो जुन यो एयर फ्रायर छ, यो चाहिँ म अब हाम्रो नयाँ रुममा सिफ्टिङ भइसकेपछि हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ म ओपन गर्दिनँ, किनकि अब एक दुई हप्ताभित्रमा हामीहरू यो रुमबाट अर्को रुममा सिफ्ट हुँदैछौँ है, जुन हाम्रो रुममा, किनकि यहाँ चाहिँ साथीको वाइफ अब आउँदै हुनुहुन्छ है। त्यही भएर यो रुम चाहिँ अब हामीहरू छोडेर जाँदैछौँ। र यतापट्टि मैले यो करी पत्ताको जुन करी लिभ्सको बोट लिएर आएको थियो, त्यसलाई चाहिँ मैले यसरी राखेको छु है सानो भाँडामा। पछि अब यो ठुलो हुँदै गइसकेपछि ठुलो भाँडामा यसलाई म सिफ्टिङ गरिदिन्छु है।
सो यही हो, धेरैजनाले सोध्नुहुन्छ यसको रिभ्यू गर्नु भनेर। यसको रिभ्यू चाहिँ अब म यता अब रुम छोडेर गइसकेपछि, अर्को रुममा गइसकेपछि चाहिँ ओपन गरेर होइन, यसमा अब के के बनाउन मिल्छ त्यो हजुरहरूलाई बनाएर पनि देखाउने छु। र बाँकी सबै सामानहरू चाहिँ यतापट्टि राखिएको छ। लगेजहरू अझै माथि राख्नुपर्ने छ है। भोकले एकदमै ऊ भइसक्यो म त, खाना अझै आएको छैन। बिहान ब्रेकफास्ट अर्डर गरेको, साथीको लागि मात्रै लिएर आएको रहेछ। डोसा अर्डर गरेको चाहिँ एउटा मात्रै डोसा लिएर आएको रहेछ है। त्यही भएर हामीले चाहिँ खान पाएनौँ, त्यही भएर बिस्किट सिस्किट त्यही खाएर बसिरहेको छौँ। टाइम चाहिँ अहिले खाना खाने टाइम भइसकेको छ, एकदमै भोक लागिसकेको छ है। पुरा केही गर्नु नसक्ने, एकदम रिङ्गटा लाग्ला जस्तो भइरहेछ। आलियालाई चाहिँ मैले केराहरू खान दिएको है। खाना अझै आएको छैन, त्यही भएर म चाहिँ यो हिजोको नुडल्स थियो अनि यो चिकन, ड्रागन चिकन थियो, यही गरम गरेर खाँदैछु है। आलिया र म चाहिँ यो खान्छु, किनकि अब अझै कति टाइम लाग्छ थाहा भएन है। म त भोकले मर्न लागेँ। आलिया कम। आलिया आऊ छिटो। You don't want to eat?
No.
Okay, Mama eat, okay? Noodles, noodles, come. Eat the noodles. Alena.
Husband र आलियाको लागि चाहिँ यहाँ बिरयानी आएको छ। एउटा बिरयानी चाहिँ मैले साइडमा राखेको छु, किनकि एउटाले पुग्छ उहाँहरूलाई। अहिले चाहिँ रोटी यो नान जस्तो लिएर आउनुभएको छ, बटर नान जस्तो, र दुईवटा सस छ।
टाइम चाहिँ अहिले 7 बजिसकेको छ है। सो हामीहरू चाहिँ गएर भोलिको लागि सामानहरू लिएर आउँदैछौँ र साथीहरूलाई पनि गएर भेट्छौँ पर है। र त्यही हो, इभिनिङमा पनि अब बाहिर नै खाना खान्छौँ हामीहरू। हेरौँ अब घरमा पनि छ बिहानको बिरयानीहरू बाँकी छ है, आएर अब त्यो पनि खान सक्छौँ। फेरि उता साथीहरू वेट गरिराख्नु भएको छ, अब बाहिर खाने भन्नुभयो भने चाहिँ हामीहरू बाहिर खान्छौँ है। अहिलेसम्म पनि मलाई एकदमै टायर्ड फिल भइरहेको छ, केही गर्न सकिरहेको छैन है। किचनहरू पनि अझै सफा गर्न बाँकी छ। आज चाहिँ दिनभरि सुतेर मात्रै बसेको र भर्खर उठेर चिया पिएर ग्रोसरी सपिङ गर्नको लागि जाँदैछौँ। Wait, now we just go there. Good job. हामीहरू चाहिँ रुममा आइसकेको है, बाहिर चाहिँ खाना खाएनौँ। यो जुन बिरयानी चाहिँ हामीहरू त्यही खान्छौँ है। सो हजुरहरूलाई म देखाउँछु यो सामानहरू हामीले के के लिएर आएको छौँ। सो यहाँ सुरुदेखि नै हजुरहरूलाई देखाउँछु। यो केरा लिएर आएका छौँ, केरा छ यहाँ र चिनीहरू पुरै सिद्धिएको थियो, चिनी छ र दुई तिनवटा यो म्यागी नुडल्स पनि लिएर आएको छौँ, यस्तो कहिलेकाहीँ खानालाई हुन्छ है। र यतापट्टि छ यो दाल, चियापत्ती, सामानहरू सबै सिद्धिएको थियो कि त्यही भएर। र यहाँ तेल छ, नरिवलको तेल। हामीहरू खाना बनाउन चाहिँ नरिवलको तेल नै युज गर्छौँ। सो डेरी मिल्क लिएर आएको छौँ, यो हामी तिनैजनाको लागि है, तिनवटा छ। र यो ग्रानोला छ, यो चाहिँ प्रायः साथीले नै खानुहुन्छ है, स्पेसल अफर पनि लागेको रहेछ, त्यही भएर यो ग्रानोला लिएर आएका छौँ विथ फ्रुट्स एन्ड कोकोनट है।
र यतापट्टि छ आलियाको लागि, उसको लागि बिहान खानको लागि हनीसँग मिक्स यो चिरियोस लिएर आएको छौँ। यो चाहिँ होल ग्रेन हो है, यो लिएर आएको छौँ। र यता छ डेटोल साबुन, आलियाको टुथपेस्ट, यतापट्टि छ हाम्रो टुथपेस्ट। र यो गाजर ट्राई गर्न लिएर आएको। यो गाजर चाहिँ प्रायः हामीहरूले पहिला खाएको छैनौँ, त्यो अर्को ओरेन्ज कलरको गाजर चाहिँ खाएका छौँ, तर यो चाहिँ खाएको छैनौँ। त्यही भएर साथीले भन्नुभयो कि यो मिठो हुन्छ भनेर, त्यही भएर यो टेस्टिङ गर्न लिएर आएको है, थोरै ल्याएको छौँ। यहाँ छ कौली, यता छ सुन्तला र यो साग लिएर आएको छौँ, चाइनिज साग, नरिवल, ग्रेटेड नरिवल छ, भोलि डोसा बनायो भने चटनी बनाउनुको लागि। यतापट्टि छ यो चिप्ले भेन्टा, लेडिज फिङ्गर है। आलु दुई तिनवटा मात्रै लिएर आएको, धेरै चाहिँदैन भनेर है, दुई तिनवटा मात्रै लिएर आएको। गोलभेडा यो लिएर आएको छौँ। यतापट्टि छ स्ट्रबेरी, र यतापट्टि छ यो सिमी, सिमी चाहिँ छोटो खालको सिमी र प्याज छ यहाँ। र यता छ स्याउ। सो यति सामानहरू चाहिँ आज हामीले लिएर आएका छौँ र त्यही हो, सामानहरू पुरा सिद्धिएको थियो। टुथपेस्टहरू पनि मैले आलियाको लिएर आउनु बिर्सेछु, टुथब्रसहरू। सो यही त्यो सामानहरू चाहिँ एक हप्तासम्मलाई अब पुग्छ कि पुग्दैन है। तरकारीहरू चाहिँ अब माछाहरू भोलि ल्याउनु भयो भने हस्बेन्डले बाहिर गएर लिएर आउनुहुन्छ। र यति नै सपिङ गरेर आयौँ है। खाना चाहिँ यो बिहान हाम्रो लिएर आउनुभएको थियो नि, दुईवटा बिरयानी लिएर आउनुभएको थियो। मैले चाहिँ अब त्यही नुडल्स मात्रै खाएँ, त्यसपछि खाना खाइनँ है। आलियाले र हस्बेन्डले चाहिँ खानुभएको थियो र त्यो बाँकी थियो राइस अलिकति। सो यही राइस लिएर आएको छु र आलिया र म चाहिँ अब यही खाएर सुत्नतिर जान्छु है। हस्बेन्ड र साथी चाहिँ बाहिर ब्याडमिन्टन खेल्नलाई जानुभएको छ। टाइम चाहिँ अहिले 8:30, 9 बजिसकेको छ। एकदमै भोक लागिसकेको छ है। सो आज चाहिँ बिहान बेलुका खाना चाहिँ बाहिरबाट खायो है र त्यही ग्रोसरीहरू सपिङ हल्का गरेर आयो र अब भोलिदेखि चाहिँ म खाना बनाउन सुरु गर्छु है। सो यही थियो। अब चाहिँ खानासाना खाएर हामीहरू सुत्नतिर लाग्छौँ है। आजको ब्लगलाई चाहिँ म यहीँ नै एन्डिङ गर्छु र हजुरहरूलाई कस्तो लाग्यो आजको ब्लग कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र एक लाइक चाहिँ अवश्य पनि दिनुहोला भिडियोलाई। सो फेरि भेट्नु छु हजुरहरूसँग नेक्स्ट ब्लगमा, तबसम्मको लागि सी you, by. अरे say bye bye to all.